अब भने भुन्टीलाई केही राहत मिल्ने भयो। सुकुमाया उपस्थित भइसकेकी छिन्। अब सुकुमायाले सारा कुरा यथार्थ थाहा पाइसकेपछि भने भुन्टीलाई त्यतिकै दुःखमा रहन र बस्न दिने छैनन् भन्ने पूर्ण विश्वास छ हामीलाई। अब सुकुमाया सहर आउनुपर्छ र आमाको उपचार सँगसँगै भुन्टीलाई सपोर्ट गरेर भूपेन्द्रका सारा परिवारलाई जेल छलान गरेर मात्र सुकुमाया गाउँ फर्किनुपर्छ। सुकुमायालाई हिरोनी बनाउँछु भन्दै आफ्ना श्रीमानले डाइरेक्टर र प्रोड्युसरसँग भेटाइसकेका छन्, तर सुकुमायालाई भने तिनीहरूलाई देख्ने बित्तिकै एकदमै धेरै रिस उठिरहेको थियो। जुन सुकुमायाको हेराइबाटै थाहा भइसकेको थियो कि उसले किन तिनीहरूलाई त्यस्तो नजरले हेरिरहेकी छिन् भन्ने कुरा। अब भूपेन्द्रको भने धेरै ठुलो क्षति हुँदै भुन्टीले बारम्बार सम्झाउँदै थिइन्, तर पनि भुन्टीलाई रिस देखाउने हुँदा त्यो व्यक्तिलाई गाडीले उडाइदिएपछि सिसी क्यामेरामा कैद भएको भिडियोमा पनि ओभर स्पिड देखाइदिएको थियो त देखाइदिएको रहेछ। र भूपेन्द्रले अहिले टोटल 7-8 लाख रुपियाँ तिरेर त्यो व्यक्तिको उपचार गरिरहेका छन् भने भुन्टी आफ्नो आफैले खाना बनाएर लगेर आफ्नी आमा र त्यो बिरामीलाई अर्थात् भूपेन्द्रले गाडीले हानेको व्यक्तिलाई खाना खुवाउँदैछिन्। गाडीले हानेको व्यक्तिको श्रीमतीसँग बारम्बार मेरो श्रीमानको लागि केही न केही बक्स दिनुहोस्, उहाँले गल्ती गर्नुभएको हो तर जानी जानी होइन, केही समयको लागि तपाईँहरूले क्यान्टिनबाट खाना पनि नखाइदिनुहोस्, क्यान्टिनको खाना महँगो पनि हुन्छ तर राम्रो हुँदैन, म तपाईँहरूलाई आफै बनाएर ल्याएर खुवाउनेछु सम्म भनेर कुरा मिलाएर आउँदै हुन्छन्। त्यति नै बेला भूपेन्द्रका भाइ भीम र भूमिकाले भने आमा भएको कोठासम्म जान नदिनका लागि विभिन्न कुराहरू गरिरहेका हुन्छन्। अब भुन्टीलाई उनीहरूले जे पनि गर्न तयार भइसकेका हुन्छन्, तर भुन्टी भने अलिकति पनि डराउँदिनन्। उसँग नडराएपछि, उनीहरूसँग भुन्टी नडराएपछि भीमले आफ्नो दाई ठुल्दाईलाई कल गरेर 1-1.5 घन्टासम्म त्यो बिरामीको बुढीसँग अर्थात् श्रीमतीसँग भुन्टीले कुरा गरेकी थिइन्। कतै भुन्टीले चाल गरिरहेकी त छैनन् भन्दै अझ भुन्टीमाथि नै आरोप प्रत्यारोप भने लगाइरहेका छन्। बिचरा भुन्टी आफ्नो श्रीमानको खुसी र श्रीमानको केही मात्र खर्च होस् भन्ने सोच बनाउँदै सारा कुरा सम्झाउँदै थिइन्, तर त्यति राम्रो सम्झाएर फर्केकी भुन्टीमाथि फेरि अर्को यस्तो खालको आरोप लगाउन बाध्य लगाएकी बिचरा भुन्टीको कुनै गल्ती नै नभए पनि। तर अब सुकुमाया आइसकेकी छिन्। अब सुकुमायालाई यथार्थ कुरा थाहा भइसकेपछि भनेको यिनीहरूको सारा परिवार भने त्यत्तिकै बस्ने भने छैन। अब के के हुने हो त्यो हेर्न भने बाँकी नै छ।